भन्दै हुनुहुन्छ। बुवा, म आउँछु, के गर्नु भनेको बुवालाई सोधेँ, म आएको थियो त्यति।
छैन, 1 लाख पठाएँ, त्यति त हो।
म त्यही पनि भन्ने आइस भने अब यसो कमाएर फुलफाल गरौँ न। तँलाई जे खुसी हुन्छ त्यो संसारमा त्यही गर।
छैन, यहाँ काम पनि गतिलो पाइँदैन, कसैले यहाँ सुन्दैनन् पनि यो।
परेपछि बाइचान्स भने अलिअलि पैसा चाहिँ जोगाड गरेर लिएर आइज।
ल ल ल, यहाँ फोन पनि छ होइन गाइज। सो गाइज होइन, मलाई चाहिँ मम्मीले आउने परिस भने पैसा जोगाड गरेर लिएर आइज भन्नुहुँदैछ। अब कति चाहिँ जोगाड हुन्छ, हुनसक्छ त भन्नु त मम्मी?
अर्को नि त अब ती गएका जति।
17 लाखै, 17 लाखै, 17 लाखको 2 वर्षमा कति खाएँ मैले, सोच्नु त।
17 अनि अस्ति पनि पठाइदिएको छ दुई, 17, 18, 19, यताउति गर्दा 20।
कहाँ अस्ति दुई पठाइदिनु भयो? त्यो 1 लाख त मैले पठाएको होइन।
जे भयो नि, तँलाई पठाइदिएँ नि त मैले दुई त।
अँ, तपाईँको 1 लाख रिटर्न गरेपछि तपाईँको केही, मैले तपाईँलाई केही दिनै बाँकी छैन।
अनि के ऋण सक्यो?
छैन सकेको गाइज होइन, यस्तै छैन ऋण, यस्तै जापान आएपछि यस्तै यस्तै कुरा हुँदो रहेछ गाइज। मैले चाहिँ आज नयाँ फोन पनि किनिसकेको छु।
20 लाख रुपियाँ लिएर आइज, सक्यो।
यहाँ हेर्नु मेरो फोन।
देखेँ।
एकदम 2,50,000को फोन, 2,50,000को फोन गाइज।
खाना पुगिहाल्छ, म पनि आनन्दले बसेर खान्छु।
ए मम्मी, म नेपालमै आएँ, नेपालमै आएँ भने पनि म पैसा कमाउन सक्छु त, त्यस्तो फरक पर्दैन त। अँ गाइज, 17 प्रो म्याक्सले भिडियो बनाउनु चाहिँ मजा आयो होइन, तर थाहा छ गाइज, आज मलाई यस्तो धेरै टेन्सन भएको छ होइन। साला बिलको पैसा 50,000 आएको छ, कहाँबाट उखाडेर कोट्याएर दिनुपर्ने हो थाहा छैन। रिस उठेर मर्न आँटेको छु, कहाँबाट कोट्याएर दिनु हो नि 50,000? अब बिल अरे हौ, बिजुलीको बिल। साला नेपालमा त 50 रुपियाँ मात्र आउँथ्यो त यार, यहाँ त के हो यस्तो? हट। त्यही पनि कारखाना जस्तो ठाउँमा बसेको छु रु, कारखाना जस्तो ठाउँमा बसेको छु, तर त्यस्तो कारखाना जस्तो ठाउँमा बस्दा त अलिकति सस्तो हुनुपर्ने नि त, खोया पनि छैन। सो हेलो गाइज, म चाहिँ भर्खर आएको होइन, म भर्खर आएको। अनि गाइज होइन, म चाहिँ अब नेपाल मतलब म फिक्स जानको लागि चाहिँ मैले अब त्यो टिकटहरू पनि काट्नुपर्ने हुन्छ। अनि तपाईँहरू एकैचोटि यो डिसिजन किन यस्तो आयो भन्दाखेरि देख्न सक्नुहुन्छ होला मेरो आँखा होइन, देख्न सक्नुहुन्छ होला। म चाहिँ यहाँनिर अब लगभग नबस्ने नै भइसकेको छु क्या। सडन्ली एकैचोटि यस्तो भ्लग हालेँ, त्यसको लागि तपाईँहरू नाटक गरी भन्नुहुन्छ होला, तर यो एकदम नाटक होइन। अब गाइज, म टिकट काट्न आँटेको छु, यही अब 8 महिनाको लगभगतिर म सायद नेपाल जान्छु।
फाइदा छैन त, हामीले देख्दैनौँ नि त निक्दा दिदी।
50,000 रुपियाँ बिल आएको छ, 50,000 बिल आएको छ होइन मम्मी, तिर्नै पर्छ अरे त्यो। उनीहरूलाई त फाइदा भएको छ, यहाँ हेर्नु त, यहाँ अरू सबै विद्यार्थीहरूलाई कस्तोसम्म दुःख भएको होला।
माग्न त त्यसो भए म घर जान्छु, मलाई पैसा दिनु, मेरो पैसा फसेका भन्, माग्न लिएर आइज।
अब त मैले अब
ल्याएर आएर टोइलेट बाथरुम साफ गरिदिएँ। अहिले जान्छु नाति।
अनि यहाँ सुन न ममता,
हजुर।
अनि मैले चाहिँ भनेको म आउँछु होइन।
अनि त्यति पठाउन मलाई मन पनि थिएन। अब तैँले जान्छु भनेर हत्या गर्दाखेरि मैले नाइ भन्न नसकेको मात्रै हो। नभए तँलाई त्यति टाढा पठाइहाल्न मेरो मन पनि थिएन।
अब हेर्नु, यहाँ आइहालेँ, अब के गर्नु, दुःख त अब पाइहालेँ मैले यहाँनिर। अब कमाएर पनि यहाँनिरबाट 1 रुपियाँ पनि बच्दैन, के हो के हो।
अनि अब अरू सबैको राम्रो छ, हाम्रो त्यस्तो छ, क्या हो के हो।
अरूको पनि त्यस्तै हो नि हौ, अब अरू अलिकति पछिसम्म पनि बस्छु भन्ने।
यत्रो दिएछ भन् एकचोटि बुवालाई सोधै ल, मम्मीले त नआइज कि नआइज भन्दै हुनुहुन्छ।
अँ।
बुवा, म आउँछु, के गर्नु भनेको बुवालाई सोधेँ, मम्मीले त नआइज कि नआइज भन्नुहुन्छ, म के गर्नु भन्न एकचोटि मलाई कराउँछन् हौ।
ए, त्यो निकितालाई नबोला भन्छन् बुवाले।
अँ, पर्दैन, यहाँ आएर केही हुँदैन, झन् जिन्दगी बिग्रिन्छ भन्छन्, त्यहाँ बस्यो भने राम्रो हुन्छ उसको पछिको लागि भन्छन्।
पछिको लागि पनि के हुन्छ होला र यहाँनिर?
छोरीलाई मैले जापान पठाएको छु, मैले कत्रो बोल्न मेरो ठुलो ठुलो गर्न पाएको छु भन्छन् बुवा, खुसी भएका छन् क्या, त्यत्रो देश पठाउन पाएँ भनेर कतिले भन्छन्। अब त्यही हो नि बुवालाई, त्यस्तो हुन्छ नि त, यस्तो हुन्छ त। सबै कुरा अहिले नै सोधपुछ गर। यहाँबाट नजाउन्जेल त कस्तो भएर गएकी थिइस्, अब त्यहाँ पुगेपछि के भयो, यहाँ आएपछि झन् फेरि के होला, बेकारै आइछु भनेर रोलिस् फेरि। यी समय कति छिटो छिटो बितेर गएका छन्।
अँ, समय त कस्तो छिटो बितेको हौ।
यो भिन्डी राख्नु, समय साह्रो छिटो बित्छ त।
अब खोइ के के चाहिँ गर्नु त हौ अनि?
यहीँनिर बस्दा पनि अब हेर्नु है, एक रुपियाँ कमाइ भएको हुँदैन।
तातो भात तँलाई दिउँला नि भात ढोक्ला। तातो हो त।
ल ल मम्मी, अब छोडिदिनु अब।
अनि के गर्छस् त?
अब के गर्नु, बस्नै पर्यो।
जे तँलाई सहज लाग्छ त्यही गर, म केही पनि भन्दिनँ। आइस भने पनि अर्को चाहिँ कमाएर फुलफाल गरौँ ल। तँलाई जे खुसी हुन्छ नि संसारमा त्यही गर। तँलाई तेरो मन न नि मलाई के गर्दा चाहिँ ठिक हुन्छ भनेर त लाग्छ होइन, अस्ति एक पठाएको थियो त्यति।
छैन, 1 लाख पठाएँ, त्यति त हो।
ममताहरू पठाउँदैन हौ, मम्मीलाई पठाएको छ के थाहा भनेर त्यही पनि म ढाँट्छु, पठाएको छ म ढाँट्छु, अब तिमीहरूले के भन्छौ?
छैन, यहाँ काम पनि कतिले पाइँदैन, कसैले यहाँ सुन्दैनन् पनि। यो काममा मेरो घन्टा पनि पुगेन, अर्को काम लगाइदिन्न भन्दाखेरि पनि सुन्दैनन् पनि।
ए, त्यस्तो लाग्छ अरे ममतालाई।
सालाहरू।
मम्मीले पठाएको छैन, निकिता दिदीले पठाएको होला, मम्मीले ढाँटेको हो जस्तो लाग्छ अरे ममतालाई।
होइन होइन, छैन छैन, ममता पठाएको मैले 1 लाख पठाएको थिएँ, फेरि मम्मीले मलाई यतैतिर रिटर्न पठाइदियो। अनि यहाँनिर यहाँ स्कुलमा 50,000 50,000 बिल आएको आइ आएको आइ गर्छ।
मलाई निकितालाई म किन ढाँट्नु? म त ढाँट्दिनँ त, कसैलाई पनि ढाँट्दिनँ त। मेरो कसले ढाँटेर ढाँट्नु? म ढाँट्ने आदत छैन मेरो। म जस्तो जे छ म त्यही भन्छु।
यहाँ कोठा छ उस्तै सुँगुरको खोरमा जस्तो राखिदिएको छ।
मैले पठाएकै छ भनेर
म त डुप्लिकेट जापान आएछु, पुरै डुप्लिकेट।
दिन्छ र कसलाई दिनु छ र ढाँट्नु मैले तिमीहरूलाई दिने होइन। बढाउने नि माथि। म बढाउँछु नि अब तेल लाएर भए पनि। तिमीहरू बस न तल पकिया बस, म माथि बस्छु। तिमीहरू
अँ अँ, म यहाँ सुन्नु न मम्मी।
अँ, म माथि
अब यहाँ हेर्नु है, यहाँ आएको एक वर्ष भयो होइन, यहाँनिर फाइदा भएको, फाइदा हामीलाई केही भएको छैन। फाइदा हुने भनेको अरूलाई मात्र भइरहेको छ।
होइन।
अँ।
केही पनि हुँदैन पार्टनरसिपमा, जस्तो केही हुँदैन।
होइन होइन, ममता पर्दैन पर्दैन, कोहीसँग नगर भन, म आउँछु, मैसँग गर भन भाइलाई। म म म मैसँग गर्छ।
हो नि त अनि।
ममता यहाँ सुन ल, यहाँ हेर ल, यहाँ फाइदै केही भएको छैन क्या। यहाँनिर फाइदा हुने भनेको हामीलाई होइन, अरूलाई फाइदा भइरहेछ क्या। काम गरेर भिखारी जस्तो काम गरेर आयो, बिल उठ्छ 50-60 हजार, तिर्नै पर्छ अरे, मरेरै भए पनि तिर्नै पर्छ अरे।
तपाईँलाई चाहिँ आउनु मन छ घर?
अँ, मलाई त घर आएरै बरु केही गर्न मन छ। मैले धेरैजनालाई पनि सोधेँ क्या, म के गरौँ, म जापानबाट नेपाल जाउँ कि के फाइदा हुन्छ कि, यहाँनिर कति वर्ष बसेको मान्छेलाई पनि सोधेको।
अनि फेरि यसो भन्नुहुन्छ नि त तपाईँ।
यहाँ जापानमा बसु, सुन न, यहाँ जापानमा बसुन्जेल त केही हुँदैन अरे, बरु नेपाल गएर बरु मैले भिडियो सिडियो यता त्यता बनाएँ भने बरु मलाई त्यही फाइदा हुन्छ अरे।
आउनै मन छ भने अब आउनु भने के भन्नु, तर बुवाले चाहिँ दिन रात हामीलाई मार्छन्। हिजो हामी थिएनौँ ल, हिजो हामी 1 बजी 1-2 बजीतिर आएको थियौँ कि झन् नसुतिरहेको रहेछन् बुवा त। अब म त उठेर अब कराउँछन् होला, गनगन गर्छन् होला।
अनि हामी घरमै मिलेर भिडियो सिडियो बनाऊँ, यसो उता यताउति गरौँ, अलिअलि भए पनि हामीलाई पुग्ने पैसा हुन्छ, हामी घुम्न जाउँ, हाँस खेल गरौँ। अब त्यस्तै त नि हौ जिन्दगी भनेको, आखिर एक दिन मरि त हालिन्छ।
आउनु न त, आउनु अनि आउनु अनि आएर एक दुई हप्ताले विचार गर्नुपर्छ। अनि विचार गरेर अनि पैसा दुवैजनाले भेला पार्नु, युट्युब फेसबुक दुवैजनाको, अनि दोकान खोल्नुपर्छ बरु।
बरु त्यसै गरौँ, आखिर मान्छे एक दिन मरिहाल्छ। यो कसको लागि यत्रो यत्रो कमाएर यत्रो दुनियाँ दिमाग खराब गर्नु यो अर्काको देशमा।
पनि हुन्छ अनि एक त अनि भिडियो युट्युबबाट पनि फेसबुकबाट पनि गरौँला।
म युट्युबमा, म यहाँ है, म युट्युब फेसबुकमा सबै हालिदिन्छु, सबै रियालिटी हालिदिन्छु।
पैसाको कारणले गर्दा ब्याङ्कको मान्छे आउँछ जस्तो लाग्छ क्या भरे, हामी त सडकमा निस्किनु
ए त्यस्तो हुँदैन, यहाँ सुन न, यहाँ सुन न, अब आखिर त्यसै त्यसै पनि यस्तै पनि भएन। म फेसबुकमा युट्युबमा सबैतिर हालिदिन्छु, अब यस्तो यस्तो दुःख भयो यताउति भनेर, किनकि भएको रियालिटी कुरा हो नि त। अब मान्छेले चाहिँ भिडियो बनाउनको लागि यताउति गरी भन्छ नि, तर म युट्युबमा म सबै नै देखाइदिन्छु क्या ममता।
हुन्छ, अब के भन्ने त।
सबै देखाइदिन्छु, सबै देखौँ न संसारले कि यो संसार कस्तो पापी रहेछ भनेर।
तिमी आउनै पऱ्यो भने चाहिँ कहिले आउनु अनि?
अब आउने पऱ्यो भने अब बिस्तारै अब।
कालो टिका टाँस्दिने अरे अनि।
सबै यो यस्तो घटिया ठाउँ आएर यस्तो भएको हो।
बर्बाद भयो पैसा, अलि 8-10 लाख रुपियाँ ल्याएको नि त हुन्थ्यो नि त। हेर त्यत्रो 17-17 लाख रुपियाँ, अनि त्यो 17 लाखमा त कत्रो के हुन्थ्यो मम्मी, कतिजनाको बिहे पनि हुन्थ्यो। तपाईँको बिहे खर्च गयो।
लु लु, म आउँदिनँ ल त्यसो भए। अब यहाँ अझै एक वर्ष बस्छु, अनि एक सेनमनको भिजा दिन्छ, अनि पुरै डबल डबल काम गर्छु, अनि इमिग्रेसनमा फेल भएर आउँछु बरु।
के हो त भनेको चाहिँ? 17 लाख रुपियाँ।
त्यो भनेको चाहिँ अब म सेनमन गएको जाने बेलामा
तपाईँको भाइले नि
सेनमन, सुन न, सेनमनको 2 वर्षको भिजा लिन्छु अनि 2 वर्षभरिमा इमिग्रेसनबाट मजाले काम गर्छु अनि बरु आउँछु।
3 लाख रुपियाँ तिर्न होइन?
3,50,000।
3.5 लाख रुपियाँ तिर्न एक वर्ष पनि नआग्यो होला हौ।
त्यसमा उसले कति खायो पनि नि त। अनि आउँछ, युट्युबबाट पनि आउँछ। मैले त सबैजनालाई सोधेको क्या, म के गरौँ, म जापानबाट नेपाल आऊँ भनेको कि।
त्यही त, मर्नै आँटिसक्यो, अब कहिले आउँछ? आइज आइज, अब के भन्छु?
अब
यहाँ आएर यहाँ सुन, सुतेर, यहाँ सुन न, सुतेर अल्छी गरेर चाहिँ नबस्नु है। तैँले केही न केही बित्तामरतिर गर हुन्छ कि यता गर्नु चाहिँ एकदम पैसा कमाउनेतिर चाहिँ लाग्नु पर्यो।
त्यस्तो काम भनेको होइन हौ, त्यो अर्काको नोकर गर्न जाने भनेको होइन।
अर्काको त नोकर गर्न जाँदिनँ म, त्यसै त यहाँ दिमाग खराब भएको छ।
अर्काको नोकर गर्ने होइन कि दिक्दा दिदी, अनलाइन पनि गर्नुपर्छ अनि आफै दोकान पनि खोल्नुपर्छ, कपडा दोकान। भाइलाई भन्नु, दुईजनाले मिलेर पैसा निकाल्नु होइन।
अँ।
अनि होइन उयो के।
गाइज, म यहाँनिर यति तनावमा छु नि, मेरो यो टाउको दुखेर फुट्न आँटिसक्यो। सोच्दा सोच्दा पागल हुन आँटेँ। मैले खाना पनि खाएको छुइनँ, यति धेरै टेन्सन पिरमा मैले यस्तो ठाउँ बस्नु परेको छ। कुन दिनमा बस्छु गाइज? म रुन रुन पनि सकेको छुइनँ क्या। कति रुनु, रुँदा रुँदा मेरो दिमाग खराब भइसक्यो। साला न काम राम्रोसँग पाउँछ, पैसा उठाइदिएको छ त्यत्रो त्यत्रो 50-60 हजार। अलिकति विद्यार्थीले कहाँबाट ल्याएर तिर्छन् भन्ने पनि नभएको। साला कस्तो डिप्रेसन बनाइदिएको। विद्यार्थीले यत्रो पैसाहरू तिर्दाखेरि उनीहरूलाई उनीहरूको लाइफमा के असर पर्छ भन्ने पनि नभएको। साला सबैलाई आफूलाई मात्र फाइदा चाहिएको छ, अरू मरोस् कि राखोस् केही मतलब छैन यो ठाउँमा। कुन दिनमा आएछु म, यति धेरै पछुताएको छु। यो भगवान्ले म सक्दिनँ थिएँ भनेपछि म किन मलाई मेरो भिजा लाग्दो क्या यहाँको, किन भिजा लाग्दो मेरो? साला कस्तो रिग्रेट भएको छु गाइस म। म पागल हुन आँटिसकेँ। मेरो रिग्रेटको मेरो कुनै सीमै छैन क्या यहाँनिर। त्यस्तोसम्म पागल भएको छु म यहाँ। अलिकति हुन्छ नि, विद्यार्थीले कहाँबाट ल्याएर तिर्छ यत्रो अमाउन्ट, न काम राम्रो, 28 घन्टाको काम छ, कहाँबाट ल्याएर तिर्छ जस्तो पनि नभएको, हाम्रो जिन्दगीमा कस्तो असर परेको छ त्यो पनि नभएको क्या। अब के भन्नु तपाईँहरूलाई होइन, अब यहाँ मेरो त दिमाग खराब भएर मर्न आँटिसकेँ। झन् अरू त लोन गरेर, नेपालबाट लोन गरेर आएको मान्छेहरूको हालत केही भइरहेको होला क्या। म तपाईँहरूलाई कसरी मेरो दुःख बयान गर्नु क्या, भिडियोको लागि गरी भन्नुहुन्छ होला। म गाइज, म यति धेरै, यति धेरै म मेरो यस्तो यस्तो टाउको ठोक्न मात्र सकेको छुइनँ क्या गाइज। त्यत्रो 17-18 लाख खर्च गरेर आएको, कमसेकम धेरै पैसा पनि नले पनि कम्ती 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 बिजुलीको बिल दिनु, आफै आफै बिल बनाएर दिन्छन् यार, आफै आफै बिजुलीको बिल हामीलाई दिनु, हामी गएर तिर्छौँ कन्बिनीमा भन्दा पनि दिँदैन। आफै आफै बिल बनाएर दियो अनि कसरी हामी तिर्न सक्नु क्या त्यत्रो त्यत्रो बिल होइन। कति धेरै असर परिरहेछ जिन्दगीमा, मेरो टाउको फुट्न आँटिसक्यो। साला यहाँनिरको रुल्स रेगुलेसन देखेर म पागल हुन आँटिसकेँ। म कुनै पनि हालतमा म बस्नु नसक्ने परेँ यहाँनिर। यति धेरैसम्म टाउको दुखेको छ। काम राम्रोसँग काम 28 घन्टाको काम पनि छैन, कहाँबाट ल्याएर त्यत्रो 50-60 हजार रुपियाँ बिल तिरौँ, अगाडिको डल्लै पैसा त्यत्तिकै बाँकी छ होइन। यस्तोसम्म टेन्सन भइरहेछ। मान्छेहरू अझै पनि के सोचेर जापान आउँछन् क्या, के सोचेर। मै नेपाल फर्क्यौँ जस्तो भइरहेको छु म। रुन मात्र सकेको छुइनँ क्या म, त्यतिसम्म मलाई फ्रस्ट्रेसन भएको छ। कसलाई सुनाऊँ अब, भिडियोमा हाल्यो भने पनि दुःख देखाई यसले नाटक गरी भ्युजको लागि भन्छन् होला। भ्युजको लागि त होइन, मैले सोसियल मिडियामा हालेर मैले सबै संसारले देखोस् न भनेर मात्र मैले यसरी हालेको कि, नत्र मलाई यहाँबाट कति पनि पैसा आउँदैन क्या यो भिडियो हाल्दाखेरि। त्यति चाहिँ हो, एकदम ट्रुथ कुरा हो यो, त्यति याद गरेर राख्नु होला सबैले।